दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, गत साता भुन्टी सिरियलमा भने भुन्टी बाटोमै बेहोस भएको अवस्थामा हामीले देखेका थियौँ भने यति बेला पनि भुन्टीको होस आइसकेको छ। हो साथीहरू, जब भुन्टी त्यस घरलाई सदाका लागि छाडेर मन मनै निकै चिन्ताको विषय लिएर अब निकै चिन्तामा डुबेर मन मनै कुराहरू खेलाउँदै हिँड्ने क्रममा भुन्टी भनी बाटामा अब आफ्ना पाइलाहरू अगाडि बढाइरहेकी थिइन् भने यसै अवस्थामा यता भद्रले यानि कि भुन्टी अब बेहोस भएर ढल्ने क्रममा भद्रले समाउन पुगेका थिए। हो साथीहरू, अब पनि भद्रले निकै बेरसम्म पनि भुन्टीको होस नआएपछि अब त्यसरी नै बोकेर हस्पिटलसम्म पुर्याएका थिए भने अब केही समयको उपचार र हस्पिटलको बसाइ पश्चात भने भुन्टीको होस आएको हुन्छ। हो साथीहरू, अब भने तपाईँको मान्छेको होस आएको छ, अब भेट्न जान सक्नुहुन्छ भनेर जब नर्सले भनेकी हुन्छन् त्यसपछि भने अब भद्र भुन्टीको नजिक गएर केही कुराहरू सोध्ने प्रयास गरेका हुन्छन्। हो साथीहरू, अब भुन्टीले भने मनका कुरा खुलस्त नभए पनि आफ्नो पीर व्यथा र मर्काहरूलाई केहीसम्म भए पनि शब्दमा बयान गरेको यानि कि खोल्ने प्रयास गरेको हामीले सुन्न पाएका थियौँ भने अब खुलस्त भुन्टीले आफ्नो जीवनमा यानि कि जिन्दगीमा के के घटना घटिरहेको छ त, आफू कस्तो समस्यामा गुज्रिरहेको छु त भन्ने कुरा पनि भद्रसँग खुलस्त भनेकी छैनन् भने भद्रले पनि भुन्टीलाई पक्कै पनि निकै समस्यामा हुनुपर्छ र अब आपद विपदमै परेको हुनुपर्छ र भुन्टीको जीवनमा के बितिरहेको छ त भनेर जान्ने प्रयास पनि निकै गरेका छन्। हो साथीहरू, अब पनि यस्तो अवस्थामा भुन्टीलाई केही कुरा सोधखोज गर्दा भुन्टीले पनि कुराहरू मोडिरहेकी हुन्छन्। हो साथीहरू, अब पनि भुन्टीले मलाई बचाएर निकै खोइ धर्म गर्नुभयो कि पाप गर्नुभयो कि धर्म गर्नुभयो त्यो त मैले भन्न सक्दिनँ। यत्रो बसाइमा यहाँ हस्पिटल ल्याउनु र मलाई उपचार गर्नुमा कति पैसा लाग्यो होला, अब मैले कहाँबाट ल्याएर तिर्ने भनेकी हुन्छन् भने अब हस्पिटलबाट डिस्चार्ज भएर घर जाने क्रममा अब भद्रले भने भुन्टीलाई तपाईँको श्रीमानको यानि कि घरसम्म पुर्याइदिन्छु भनेर खोजिरहेका थिए भने भुन्टीले मेरो कुनै पनि घर छैन र अब मेरो कोही पनि छैन, म जहाँ जान्छु जान्छु, तपाईँले जे गर्नुभयो यो नै मेरो लागि ठुलो गर्नुभयो र अब मेरो पछि पछि लाग्नु पर्दैन, म जहाँ जान्छु जान्छु र मेरो घर छैन, कुनै मलाई पुर्याउने ठाउँ छैन, म कहाँ जान्छु कहाँ बस्छु भन्ने कुरा केही पनि निश्चित छैन भनेर भनिरहेकी हुन्छन् भने तपाईँले यस्तो कुराहरू किन गर्दै हुनुहुन्छ र यस्तो कुरा किन गर्नुभएको छ? अब यसरी हिँड्ने यानि कि बिरामीलाई म जहाँसम्म यानि कि तपाईँको घरसम्म लगेर व्यवस्थित पारेर मात्र घर फर्कन्छु भनेर जिद्दी गरिरहेका थिए भने अब भुन्टीले आफ्नो जाने ठाउँ कुनै पनि छैन भने पश्चात अब भद्रले पनि मेरो घरमा लान्छु, यानि कि म जुन कोठामा बसेको छु त्यहाँ मेरो बहिनी पनि छिन् र तपाईँलाई सहयोग यानि कि अब केही सुरक्षा पनि हुन्छ र केही स्वास्थ्यको ठिक नहुन्जेल मेरोमै बस्नु भनेर आग्रह गरिरहेका थिए। हो साथीहरू, भुन्टीले भने म कहाँ जान्छु र तपाईँकोमा जान्न भनेर जिद गरिरहेकी थिइन् भने अब कहीँ पनि जाने ठाउँ नभएपछि यति बेला पनि भद्रले भुन्टीलाई आफ्नै कोठातिर लगेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भने भुन्टीलाई यसै क्रममा जे जति कुराहरू आपद विपद यानि कि आफ्नो दुःखहरू लुकाउने प्रयत्न गरे पनि भुन्टी भने यता भद्रको सामु यो दुःखहरू लुकाउन सफल भएनन् र केही आफू जाने ठाउँ छैन भनेपछि यति बेला पनि भद्रले भुन्टीलाई आफ्नै कोठासम्म लगेको दृश्य हामीले देख्न पाएका छौँ भने यता भद्रलाई बोलाउनका लागि आफ्नै बहिनी बेहोस भएको भनेर नाटक गरी आफ्नै साथीले बोलाउँदासम्म भुन्टीलाई राम्रोसँग निको नभएसम्म हस्पिटलमै कुरेर बसिरहे। हो साथीहरू, अब पनि भद्रले आफ्नै रुममा लैरहेको अवस्थामा यता जेरीले पनि भुन्टीलाई खोज्दै हिँडिरहेकी थिइन्। भौतारिएर पनि त्यही जेरी र श्रेया पुग्दा यानि कि भुन्टीको जेठानी दिदी पुग्दा अब यसरी हात समातेर आफ्नै उसमा रुमसँग भद्रले भुन्टीलाई लगेको दृश्य यसरी जेठानी दिदी लगायत जेरीले देखेकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू? पक्कै पनि भुन्टीलाई नराम्रो, सबैको नजरमा नराम्रो साबित गरेर त्यस घरबाट निकाल्न चाहने जेठानी दिदीले अब कसैको हात समातेको यानि कि भुन्टीलाई कसैले समाइरहेको दृश्य देखेकी छिन् भने कसैको घरतर्फ लागिरहेको दृश्य पनि आफ्नै आँखा अगाडि देखेकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो रूप लेला त साथीहरू? यता भुन्टी यानि कि गाउँमा भूमिकाको पनि बिहे सम्पन्न भइसकेको छ। पक्कै पनि अब भुन्टीलाई बचाउन सक्ने भनेको आफ्नै जेठाजु बाहेक कोही पनि छैनन् र राम्रोसँग बुझेका भनेको ससुरा बुवा र जेठाजुले बाहेक भुन्टीलाई कसैले पनि बुझ्न सकेका छैनन्। भुन्टीले पक्कै पनि यस्तो गर्न सक्दिनन् भन्ने कुरा।